सञ्चारकर्मी रबि लामीछानेले आफ्नो कार्यक्रम सिधा कुरा जनतासँगमा प्रधानमन्त्रीले आफूलाई अन्तर्वार्ता नदिएको विषयलाई आक्रोशको साथमा व्यक्त गर्दै बोलेको केही शब्दप्रति नायिका एलिजा गौतमले आपत्ति जनाएकी छन्। केही दिन अगाडि एकाएक वरिष्ठ सञ्चारकर्मी ऋषि धमलासँग प्रधानमन्त्री ओलीले अन्तर्वार्ता दिएका थिए। उक्त विषयलाई लिएर रबि लामीछानेले सिधा कुरा जनतासँगको लाइभ कार्यक्रममै भनेका थिए, प्रधानमन्त्रीले ऋषि मुनिदेखि सिसी मुनिसम्मलाई अन्तर्वार्ता दिन भ्याए, मलाई दिएनन्।
भएका छन्। प्रधानमन्त्री ओलीले ऋषि मुनिदेखि सिसी मुनिसम्मलाई भेट्न अन्तर्वार्ता दिन भ्याइसके। म विगत 2 वर्षदेखि यी पिएले दिए भेटौँला भनेर बाटो हेरेको हेरै छु। मलाई प्रधानमन्त्रीको इन्टरभ्यू चाहिएन, फाइदा त 7 जुनी पनि चाहिएन, तर शुभचिन्तकका हिसाबले 2 वर्ष ट्राई गर्दा 5 मिनट भेट्ने हैसियत पनि राख्दिनँ होला त। पिएहरूको पर्खालै नाग्न सकिएन। कुनै दिन एउटा ठुलो ठेक्का पर्ने र यी पिए सल्लाहकारहरूलाई पनि भाग दिने प्रस्ताव लिएर अर्कै बिचौलियाको मार्फत जान्छु र कति छिटो प्रधानमन्त्रीलाई भेटेर सेल्फी खिच्छु, हेरिरहनु होला।
यिनै आपत्तिजनक शब्दप्रति एलिजा आक्रोशित भएकी हुन्। उनी ऋषि धमलाकी पत्नी पनि हुन्। ऋषि धमलाको कामप्रति रवि असन्तुष्ट भएकै हुन् त भन्ने प्रश्न पनि बाहिर उब्जिएको छ। त्यसो त रबि लामीछाने कार्यरत टेलिभिजन न्युज 24मा नै कुनै समय ऋषि धमलाले आफ्नो कार्यक्रम सञ्चालन गर्दै आएका थिए। पछि हिमालयन टेलिभिजन हुँदै धमलाले आफ्नै टेलिभिजन सञ्चालन गरेका हुन्। रविको उक्त आपत्तिजनक शब्दप्रति ऋषि धमलाले भने केही बोलेका छैनन्। हेरौँ नायिका एलिजा गौतमले आफ्नो सामाजिक सञ्जालमा लेखेको स्ट्याटस। रबि लामीछाने दाईप्रति मेरो सधैँ सम्मान छ, तर हिजो सिधा कुरा जनतासँगमा प्रयोग भएका केही शब्दले मेरो मन दुखेको छ। प्रधानमन्त्रीज्यूले अन्तर्वार्ता नदिनु ऋषि धमलाको कमजोरी पक्कै होइन होला, तर तपाईँले त ऋषि मुनिदेखि सिसी मुनिसम्मलाई अन्तर्वार्ता दिन भ्याए, मलाई दिएनन् भन्नुभएछ। हुन त हजुरले ऋषिजीलाई ऋषि मुनि नै देख्नुभयो। एक सञ्चारकर्मीले अर्को सञ्चारकर्मीको खेदो खन्नु कतिसम्म उचित हो त्यो त मलाई थाहा भएन, तर मेरो मन दुख्यो। तपाईँको भाषामा ऋषिमुनि अर्थात् ऋषिजीले गर्नुभएको मिडियाप्रतिको त्याग कति छ सायद बुझ्दै आउनु भएकै होला। उहाँ हप्तामा यसो एक दिन टुप्लुक्क टेलिभिजनमा देखिने व्यक्ति होइनन्। हरेक दिन बिहानदेखि बेलुकासम्म उहाँले गर्नुभएको दुःख र बलिदानलाई कसरी बुझ्ने? आज आफ्नै साथीको नराम्रो भन्नुभयो। प्रधानमन्त्रीले तपाईँसँग नबोल्नु त उहाँहरूको टिमसँग बुझ्ने हो, ऋषिजीलाई किन जोड्नुहुन्छ? याद रहोस् रवि दाई, म हिजो पनि तपाईँको कार्यक्रमको एक दर्शक शुभचिन्तक थिएँ र आज पनि, तर बोल्दा शब्द चयन अलिक विचार गरेर गर्ने कि तपाईँले सिकाएको शिक्षाले अरूले सिक्ने हुन्। बोलेको शब्दले पछुतो हुने काम कहिल्यै नहोस्।
महाराजाको अन्तर्वार्ता लिन सकेन, क्षमा पाऊँ। नेपालका मन्त्रीहरूका पिए सहयोगी सल्लाहकारहरूको जतिको भाउ त अहिले सुनको पनि बढेको छैन। एजेन्डा अनुसार मान्छे भेटाउने होइन कि एजेन्ट अनुसार मान्छे भेटाउने धन्दामा धेरै मन्त्रीका पिएहरू लागेका छन्। म त भन्छु अख्तियारले थाहै नदिकन एकैचोटि एकै दिन सारा मन्त्रीका पिए सल्लाहकार सहयोगीहरूको मोबाइल डिभाइस जफत गर्नुपर्छ। तिनको भाइबर र वाट्सएपमा डिलिट भएका सबै म्यासेजहरू रिट्रिभ गर्ने हो भने यति ओम्नीदेखि रेलवे सम्झौता ठेक्का पट्टा सबको पोल 24 घन्टाभित्र खुल्छ। के गर्नु तर यो देशमा अख्तियारले मुट्टु भएको प्रमुख नै पाएन। सारा सेटिङ मिलाउने काम यिनै पिए सहयोगी सल्लाहकारहरूको हुन्छ। अब यो सुनेपछि कति पिए सल्लाहकारहरूले आफ्नो म्यासेजहरू डिलिट गर्ने होलान्। सुन भाइ केटा हो, डिलिट प्लेटफर्ममा, यो डिजिटल प्लेटफर्ममा एकपटक आइसकेको कुनै पनि कुरा डिलिट हुँदैन, कतै न कतै बस्छ। त्यसमाथि इन्टरनेटको माध्यमबाट भएका च्याटहरू सजिलै खोज्न सकिन्छ। हल्का आक्रोशित सुनिए होला, तर पिएहरूबाट धेरै मानिसहरू उपेक्षित र अपमानित भएका छन्। सुन्दा पर्सनल सुनिएला, तर दृष्टान्तका लागि म एउटा कुरा भन्दैछु। प्रधानमन्त्री केपी ओलीसँग व्यक्तिगत रूपमा मेरो राम्रो सम्बन्ध छ, तर प्रधानमन्त्री ओलीको सबभन्दा बढी आलोचना गर्नेमा सायद म पर्दछु होला। र मलाई राम्रोसँग थाहा छ ओली स्वयंलाई यस्ता आलोचनाको खासै मतलब छैन, तर यी पिए सल्लाहकारहरू यति आलोचना यति आलोचना पनि पचाउन नसक्ने भएका छन्। प्रधानमन्त्री।